ल नमस्कार सबैलाई। म चाहिँ यहाँ भर्खर नयाँ सिस्टम रिसाइकल मेसिनमा चाहिँ आएको छु। यस्तो हेर्नुहोस्, यो चाहिँ चट्ट लगाएर यो हाम्रो पहिल्यै डिपोजिट गरेको हुँदो रहेछ यो है। सामान किन्दा यसरी जान्छ हेर्नुहोस्, चट्ट हाल्नु पऱ्यो। अनि सामान किन्दा चाहिँ पहिल्यै डिपोजिट भएको हुँदो रहेछ यो। किन यस्तो डिपोजिट राख्छ भन्दा त यो पहिले सेभ यो फिर्ता गर्छ भनेर एउटा वातावरण पनि सेफ्टी हुने अनि पैसा पनि आउने है, पैसा पनि आउने। हेर्नुहोस्, अब मैले पनि यस्तो पानीको बोतलहरू यसो गरिराखेको, अब यो तान्दै तान्दैन कि मेसिन पनि कस्तो हेर्नुहोस् त, हाल्यो अनि यस्तो हुन्छ। अनि मेसिन चाहिँ यस्तो हुन्छ कि अब यो चाहिँ पहिल्यै डिपोजिट भएको हुने रहेछ यहाँ। अनि यस्तो हुन्छ, फर्किन्छ। अनि यो चाहिँ कसरी हाल्ने त, किनभने यो पहिल्यै डिपोजिट भएको हुने रहेछ कि यहाँ पहिल्यै डिपोजिट भएको हुने रहेछ। त्यही भएर यो चाहिँ पछि सामान लिन आउँदा चाहिँ फेरि फिर्ता गऱ्यो भने हामीले यहाँबाट रिसिप्ट पाइन्छ। अनि रिसिप्ट भएपछि हामीले जुन सपिङ गरिन्छ त्यहाँमा चाहिँ माइनस हुने रहेछ। हेर्नुहोस्, यस्तो सिस्टममा छ कि यसो गऱ्यो भने तपाईँले यो बोतलहरू जहाँ गए पनि फाल्न सक्नु पाउनुहुन्न, एउटा थोरै भयो भने पैसाको माया लाग्छ है सबैलाई। अनि अर्को कुरा, अनि यो चाहिँ ब्यालेन्स हुने भयो, तपाईँको ब्यालेन्स हुने भयो, यो पैसा चाहिँ फिर्ता हुने भयो। तपाईँले सामान किन्नु जाँदा चाहिँ यो जति सामान भएको छ तपाईँको चाहिँ फिर्ता यस्तो हुन्छ कि फर्केर आउँछ यो बोतल चाहिँ यस्तो सिस्टम आएको छ आज। तपाईँ हेर्नुहोस्, यहाँ चाहिँ यो पहिल्यै यस्तो छ हेर्नुहोस्, जाँदैन के हजुर, जाँदैन। अब यहाँभित्र हाल्ने भने डरै लाग्छ हौ। ल हेर्नुहोस्, यसो गऱ्यो भने यो ब्लक भएको छ अब यहाँ है। अब के हो, अब कसरी यो ब्लक, अब फेरि स्टार्ट गर्नै पऱ्यो। हेर्नुहोस्, फेरि यसले टुटेको उस पनि लिँदैन फेरि। हेर्नुहोस्, ल अब भइ त हाल्यो, यो ब्लक भइहाल्यो। अब स्टाफलाई इन्फर्म गर्नु पऱ्यो फेरि। अब स्टाफलाई खोज्दै खोज्दै जाँदा अब टाइम लागिहाल्ने भयो फेरि। ल हेर्नुहोस्, अनि यहाँको सुपर मार्केटमा चाहिँ तपाईँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो सबै सेल के यहाँ। यहाँ चाहिँ बिजनेस प्लानिङ चाहिँ कस्तो हुन्छ भने तपाईँको यो जो आइटमहरू छ यसको थोरै डेट एक्सपायर हुने केही समय छ भने यिनीहरूले चाहिँ ठ्याक्कै सामान चाहिँ यसको प्राइस चाहिँ घटाइराखेको हुन्छ कि, घटाइराखेको हुन्छ। अनि हामी कस्टमरहरूले चाहिँ अब घटेको मौकामा चाहिँ हामीले च्याट्ट यो किन्ने हो कि, अनि एउटा कम्पनीलाई पनि फाइदा अनि हामी कस्टमरलाई पनि फाइदा। यस्तो हुन्छ कि यहाँको बिजनेस प्लानिङ। विशेष गरेर म चाहिँ धेरैजसो यो पसलहरूमा काम गर्ने भएको हुनाले यहाँको बिजनेस प्लानिङ चाहिँ हो यस्तो लाग्छ कि मलाई। यो हेर्नुहोस्, सेक्सन सेक्सन छ तपाईँको, हेर्नुहोस् त, सबै सेक्सन अब आइटम आइटम छ। चिकनहरू यस्तो राखेको हुन्छ यहाँ, सबै यस्तो राखेको छ, सबै आइटम आइटम छ हेर्नु। के पाइँदैन, जे भन्नु यहीँ पाइन्छ। हेर्नुहोस्, यो सेक्सन हेर्नुहोस्, हेर्नुहोस् त, यस्तो हुन्छ यहाँको बिजनेस प्लानिङ। मलाई त छक्कै लाग्छ।
तपाईँले जे चाहियो त्यही यहाँ उपलब्ध हुन्छ, एभाइलेबल हुन्छ क्या सुपर मार्केटमा। सेक्सन सेक्सन तपाईँलाई जे चाहिन्छ त्यही हुन्छ, एभाइलेबल हुन्छ कि। अनि यहाँको एउटा अनौठो चाहिँ अब जहाँ यसको थोरै जस्तै यहाँ उपलब्ध भएको आइटमहरू छ, त्यसको थोरै डेट चाहिँ थोरै नजिकै गयो भने, एक्सपायर हुने टाइम आयो भने यहाँको पोलिसी चाहिँ कस्तो भने ठ्याक्कै प्राइस रिड्युस गरिदिन्छ कि यिनीहरूले। अनि प्राइस रिड्युस गऱ्यो भने त हामी कस्टमरलाई त अब अलि एक दुई पैसा भए पनि सस्तो भएकै राम्रो लाग्छ। अनि चट्ट आएर ओहो प्राइस रिड्युस भएछ भनेर हामीले सपिङ गर्नु कि यस्तो प्लानिङ। अनि कम्पनीलाई पनि फाइदा अनि कस्टमरलाई पनि फाइदा ड्रिङ्क सेक्सनमा। अब म जाँदैछु अमृत सेक्सनमा। यी अमृत, यसलाई भन्छ अमृत। अब नपिउनेहरूको लागि चाहिँ अमृत सेक्सन है। तपाईँ देख्नुहुन्छ कि यहाँ सबै प्राइस रिड्युस, पहिला 21, अहिले 18, अहिले 14। यस्तो हुन्छ कि यिनीहरूको सिजन आउला यो वाइनहरू। अब यो सिजन चाहिँ विशेष गरेर अब बियरको सिजन हो, अब गर्मी छ यहाँ है, पिउनुले चट्ट बियर राखेको हुन्छ कि पिउने हो। बियरै घटेको हुन्छ प्राइस, सबै घटेको छ। यही बेलामा कस्टमरले चाहिँ घटेको बेलामा यही हो अवसर भन्ने ठान्नुहुन्छ र चट्ट किन्नुहुन्छ धेरै। अनि यहाँ यो भन्छ हार्ड ड्रिङ्क फेरि यो चाहिँ अलि अलिक खरो खानेहरूको लागि चाहिँ यो हो फेरि अमृत। यो अमृत चाहिँ तपाईँहरूलाई देखाइसकेँ, हेर्नुहोस्। अब कतिलाई अमृत मनपर्छ, कतिलाई मन पर्दैन होइन। अब पिउनेहरूको लागि चाहिँ अमृत होइन अरे, नपिउनेको लागि अमृत हो है। हेर्नुहोस्, म चाहिँ थोरै अमृतको लागि देखाइदिएँ। यस्तो हुन्छ कि प्लानिङ भनेको चाहिँ यस्तो छ कि प्लानिङ भनेको चाहिँ यस्तो हुन्छ। ल है, यो भिडियो यसो को कोले हेर्नुहुन्छ, यदि तपाईँहरू पनि एउटा बिजनेस प्लानिङ छ भने चाहिँ यस्तो तरिकाले गर्नुहोस्। तपाईँहरूले जल अमृत चाहिँ यस्तो राखेको हुन्छ कि हेर्नुहोस्, सट्ट प्राइस घटेको छ हेर्नुहोस्। तपाईँहरू देखाउँछु, यो पहिला समथिङ 14 थियो, 14 युरो, अहिले 10-11 युरो भनेपछि अमृत पिउनेहरूको लागि त यो त एउटा अवसर हुन्छ, अपर्च्युनिटी हो नि त। अनि ठ्याक्कै आउनुहुन्छ, ओहो यही त हो घटेको भन्नुहुन्छ, अनि ठ्याक्कै सपिङ गरेर आनन्द तरिकाले अब बिदा मनाउनुहुन्छ कसैले कसैले होइन, अब चाडबाड मनाउनुहुन्छ, खुसी मनाउनुहुन्छ, यही त हो होइन। यो चाहिँ अलिक कडा कडा भन्छ यहाँ, यही पनि घटेको हो यो। यहाँ हेर्नुहोस्, ओहो, के के हो के के हो है। अमृत चाहिँ ल तपाईँहरूको लागि चाहिँ अन्तिममा यो चाहिँ अमृत देखाउँदै फेरि अर्को भिडियोमा यहाँहरू समक्ष भेट्ने बाचा गर्दै म बिदा हुन्छु। Bye bye.